यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला तपाईँहरू ताजा खबर टिभी र मोबाइल टिभीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामीसँग स्टुडियोमा एकजना व्यक्ति आउनु भएको छ बागलुङबाट। नाम चाहिँ अलिकता भनिदिनुहोस् न हजुरको परिचय।
नमस्कार, मेरो नाम मीन बहादुर दर्लामी, बागलुङ जिल्ला, गलकोट नगरपालिका 8, कानेबास, भिरकोट।
हजुर। ए, तपाईँ त्यसो भए बागलुङ गलकोटबाट यहाँ आउनुभयो।
हजुर
हजुर। जस्तो तपाईँको अगाडि दुईवटा शङ्ख छ क्या, होइन?
हजुर
अब के छ तपाईँको प्रतिभा? साँच्चीको प्रतिभा भएरै अगाडि राख्नु भएको छ, होइन?
हजुर।
के छ दर्शकलाई तपाईँले देखाइदिनु पर्यो।
शङ्ख फुकेर देखाउनु पर्ने हो त?
हजुर, हजुरको प्रतिभा के हो त्यो चाहिँ देखाइदिनुहोस् न।
हस्, हुन्छ, म पहिला शङ्ख फुक्छु है।
हजुर। ओहो, जस्तो तपाईँले यो पुरै थर्काइदिनु भयो क्या सर।
हजुर।
यो दुईवटा शङ्ख एकैचोटि कसरी फुक्न सफल हुनुभयो?
सुरुमा भन्दाखेरि मेरो घरमा होइन, मेरो बुवा मम्मीहरू होइन, अनि मेरो मावलाको हजुरआमाहरू होइन, यो श्री स्वस्थानी व्रत कथा भन्छ नि, माघ महिनामा लगाउने त्यो श्री स्वस्थानी कथा प्रत्येक वर्ष जस्तो मेरो घरमा, कहिले मेरो घरमा होइन, कहिले मावलाको घरमा हजुरआमाले होइन, उहाँहरूले लगाइराख्नुहुन्थ्यो।
हजुर।
त्यो क्रममा हाम्रो पण्डित गुरुहरूले होइन, पण्डितहरूले शङ्ख लिएर आउनुहुन्थ्यो। अनि म बजाउँछु न बजाउँछु भनेर कति प्रयास गर्ने कि उहाँ गुरुहरूले के भन्नुहुन्थ्यो भने, मगरको छोरा हो, तिमीले शङ्ख बजाउनु अनिष्ट हुन्छ, यस्तो हुन्छ भन्नुहुन्थ्यो।
हजुर।
अनि गुरुहरू गइसकेपछि मैले अलि चञ्चल बानी भएको हुनाले गुरुहरू पूजा सकेर गइसकेपछि, आमा बज्यैहरू घाँस काट्न गइसकेपछि मैले शङ्ख झिकेर पूजा कोठा त शङ्ख झिकेर एउटा शङ्ख बजाउन सिकेँ।
हजुर। ए।
त्यो निरन्तर बजाउँदा बजाउँदै लामो समयपछि एउटा शङ्ख बजाउन सफल भएँ। अनि त्यसपछि निरन्तर गर्दै गर्दै जाँदाखेरि फेरि हाम्रो घरमा एउटा ठुलो सप्ताह चल्यो। त्यो ठुलो सप्ताह चल्ने बेलामा मैले दुईवटा शङ्ख पनि बजाउन सक्छु होला कि भन्ने कौतूहलता भयो होइन।
ए। हजुर।
अनि त्यो बेलामा 5-7 जना गुरु आएको बेलामा मैले शङ्ख दुईवटा शङ्ख पनि बजाउन सिक्छु न गुरु भन्दाखेरि हुन्न हुन्न भन्नुहुन्थ्यो कि। अनि आएर गुरुहरू बसेको बेला शङ्ख झिकेर एक त्यो कुनामा गएर दुईवटा शङ्ख बजाउने प्रयास गरेँ।
ए।
अलिअलि अलि आवाज आउला आउला जस्तो लाग्यो होइन।
हजुर।
पछि बिस्तारै त्यही क्रम गर्न जाँदा जाँदा जाँदै करिब फेरि त्यही सालमा फेरि मेरो घरमा मम्मीले श्री स्वस्थानी कथा लगाउनु भएन। त्यो अवसरमा फेरि दुईवटा शङ्ख महिनाभरि प्र्याक्टिस गर्दा गर्दै दुईवटा शङ्ख बजाउन पनि सिकेँ।
ए, तर मान्छे त एउटा शङ्ख पनि बजाउन सक्दैनन्, तपाईँले हेर्नु त दुईटा दुईटा शङ्ख चाहिँ एकैचोटि बजाइराख्नु भएको छ कि।
हजुर हजुर।
के के भन्छन् यो तपाईँले देख्दै गर्दाखेरि, ए तपाईँको प्रतिभा सुनाउँदै गर्दाखेरि?
यो यसको क्षमता छुट्टै छ भनेर भन्नुहुन्छ गाउँका साथीहरूले होइन, इष्टमित्रहरूले। त्यही हो।
हजुर। जस्तो कतिको गाह्रो हुन्छ दुईटा शङ्ख फुक्दाखेरि?
सिङ्गल फुक्दा त त्यति मलाई गाह्रो लाग्दैन होइन, दुईवटा फुक्दा पनि खासै त्यस्तो मलाई गाह्रो लाग्दैन।
ए।
तर प्राय मानिसहरूले होइन सिङ्गल शङ्ख फुक्न पनि गाह्रै हुन्छ।
हो, जस्तो हामी त सक्दैनौँ नि त, होइन? तर तपाईँले दुईटा शङ्ख चाहिँ एकैचोटि फुकिराख्नु भएको छ।
हजुर हजुर हजुर
जस्तो दुईटा शङ्ख फुक्दाखेरि चाहिँ अलिकता पावर धेरै चाहिने हो कि के हो रहेछ?
हजुर। पावर सिङ्गल र दुईवटालाई पावर एउटै हो होइन। त्यसमा आफूले यो ओठ दुईवटा ओठमा मिलाएर जिउरोबाट भित्र मिलाउनु पर्ने तरिका, कला मिलाउने।
ए, त्यो भने कस्तो अलिकता नबजाएर अलिकता दर्शकलाई देखाइदिनुहोस् न।
जस्तै यो शङ्ख भयो होइन, यसमा यो मुख एउटा सिङ्गल बज्दा यस्तो हुन्छ भने यसलाई जिउरोले फर्काइन्छ होइन, टुटु गरेर जिउरोले फर्काइन्छ।
ए। हजुर।
अनि सिङ्गल दुईवटैलाई यसरी बजाउँदाखेरि एकैचोटि यो जिउरोलाई बिचमा पारेर फर्काइदिने हो भने शङ्ख फर्किन्छ।
ए। हजुर हजुर।
हजुर
जस्तो तपाईँले यो शङ्ख चाहिँ फुकेर कसलाई देखाउनु भयो अहिलेसम्म, जस्तो प्रसिद्ध व्यक्तिको कुराकानी गर्ने हो भने?
हजुर सर। मैले चाहिँ यो रिरी मेलामा 3 पटक शङ्खध्वनि प्रतियोगितामा प्रथम भएर आएको छु।
हजुर।
अनि वामीमा सबभन्दा अहिले यो करिब 7 महिना अघि वामीमा शङ्खध्वनि प्रतियोगिता राखेको थियो, गुल्मीको वामीमा होइन। त्यसमा शङ्खध्वनि गरेँ। अनि हाम्रो गुल्मी जिटिभी नेपालले लाइभ कार्यक्रम प्रसारण गरिरहेको थियो। त्यो कार्यक्रमबाट माध्यमबाट करू खत्री सरहरूको जिटिभी नेपाल मार्फत मलाई लोकबहादुर टन्डन सरले कन्ट्याक्ट लिनुभयो।
अनि लोकबहादुर टन्डन सरले मा भेट भइसकेपछि ओहो भाइ तिमीसँग छुट्टै कला रहेछ, तिमीले गिरिज बुकमा नाम लेखाउन पायो भने, प्रयास गर्यो भने तिमी आउँछौ काठमाडौँमा भन्नुभयो। सर त्यो वातावरण मिलाउनु म आउँछु, प्रयास गर्नु न, म त्यसमा त्यो त मेरो ठुलो अभाग्य कुरा हो भनेर म लोकबहादुर टन्डन सरसँग जोडिएँ। त्यसपछि मलाई कौरव खत्रीजीले ल यस्तो यस्तो भयो, तपाईँ उ गर्नु जानु पर्यो है भन्नुभयो। त्यसपछि मलाई लोकबहादुर टन्डन सरले विजय साइस भाइसँग भेट गराउनु भयो। अनि करिब विजय भाइसँग म 4 महिना जति निरन्तर लागेँ होइन, उहाँको फलो गरेँ विजय भाइसँग। त्यसपछि आज हिजो मात्र काठमाडौँ त्यो केएमसी होटलमा मैले हिजो वर्ल्ड रेकर्डको लागि डिमो कार्यक्रम गरेँ।
हजुर। ए त्यसो भए तपाईँले चाहिँ दुईटा शङ्ख फुकेर चाहिँ वर्ल्ड रेकर्ड राख्दै हुनुहुन्छ नेपालको प्रतिनिधित्व गरेर।
वर्ल्ड रेकर्ड राख्दैछु हजुर।
ए
त्यसैको लागि मलाई मेरो फ्यामिली बराबर गरेर विजय भाइले सहयोग गर्नुभएको छ।
ए
त्यसमा छुट्टनै नहुने मेरो लोकबहादुर टन्डन सर अनि कौरव खत्री सरलाई पनि म छुट्याउन चाहन्न।
जस्तो तपाईँले अध्ययन पनि गर्नुभयो होला होइन, योभन्दा अगाडि चाहिँ कसरी राखेको रहेछ यो शङ्ख फुक्ने चाहिँ?
हजुर,
तपाईँले त खोज्नुभयो होला पक्कै पनि, के छ योभन्दा अगाडिको प्रक्रिया चाहिँ?
योभन्दा अघिल्लो प्रक्रियामा त्यो एउटा शङ्ख फुकेको मात्र भेटाएको छु होइन।
एउटै शङ्ख फुकेर ए
अनि त्यो भन्दा मेरो यो फरक हो, मैले छुट्टो तरिकाले गर्नुपर्छ भनेर दुईवटा शङ्खको उसलाई एप्लाई गरेको हो मैले।
ए हजुर, योभन्दा अगाडि चाहिँ एउटा शङ्ख फुकेर मात्र राखेको रहेछ। कति मिनटसम्म रहेछ त्यो कि?
त्यो खै त्यति याद गरेको छैन है मैले, हेरेँ अनि यो रहेछ है, यो भएपछि मैले पनि गर्नुपर्छ, दुईवटा गर्नुपर्छ भनेर झन् कौतूहलता बढ्यो, उत्सुकता बढ्यो, अनि यही हो।
ए हजुर। ए हजुर। त्यसो भए अब यो दुईवटा शङ्ख चाहिँ फुकेर कति मिनटसम्म तपाईँ चाहिँ ननस्टप फुक्न सक्नुहुन्छ?
हजुर, अहिले मैले हिजोको कार्यक्रमको एटेम्प गर्दाखेरि 1 मिनट 14 सेकेन्ड बजाएको छु।
ओ my God, 1 minute 14 second चाहिँ तपाईँले दुईवटा शङ्ख चाहिँ मजाले फुक्नुभयो।
हजुर हजुर,
ओहो हजुर। जस्तो तपाईँले शङ्ख फुक्दै गर्दाखेरि कोही तर्सिने त्यस्तो घटना भएको छ कि छैन?
धेरै ठाउँ मान्छेहरू नाटक गरेछ भन्ने पनि भयो होइन, विश्वास पनि दुईवटा शङ्ख बोकेर हिँड्दाखेरि विश्वास पनि गरेनन् होइन। फुकिसकेपछि ओहो के हो कसरी हो भन्ने चाहिँ धेरै कौतूहलता चाहिँ भएर थियो।
ए त्यसो सबैलाई चकित चाहिँ पार्नु भएको छ तपाईँले।
हजुर, चकित पर्नु भएको छ जस्तो लाग्छ।
जस्तो अब त्यसो भए नेपालको नाममा वर्ल्ड रेकर्ड राख्ने तपाईँको चाहना छ।
हजुर, नेपालको देशको लागि होइन, म दुर्गम ठाउँबाट होइन, अहिले यो 21औँ शताब्दीमा पनि यो धार्मिक शङ्खध्वनि भनेको एउटा धार्मिक संस्था हो होइन, धार्मिक हो होइन। यो धर्मप्रति आस्था भएका मान्छेहरूले होइन शङ्ख जो कोहीले बजाउँदैन, जो कोहीले बजाउनु हुँदैन पनि भन्छन्, तर शङ्ख जो कोहीले पनि बजाउन मिल्छ भन्न आह्वान गर्छु। अनि मैले यो अहिले ग्रिस वर्ल्ड रेकर्डको लागि मेरो आफ्नो व्यक्तिगत भन्दा पनि देशको नाउँ रोसन गरौँ भनेर लागेको हो।
ए हजुर। त्यसो भए सबैको सपोर्ट छ। घर परिवारको चाहिँ तपाईँको कतिको सपोर्ट छ यसमा?
घर परिवार, छिमेक, इष्टमित्र सबैबाट सपोर्ट छ, उहाँकै सपोर्ट र आधारबाटै म।
ए तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्छ।
हजुर हजुर,
ए हजुर। जस्तो यो शङ्ख पनि धेरै प्रकारको हुन्छ होला होइन, खास तपाईँले पनि अध्ययन गर्नुभयो होला, यो कुन खालको शङ्ख हो यो?
यो चाहिँ देब्रे शङ्ख भन्छ होइन, शङ्ख दाहिने पनि हुन्छ भन्छ, तर मैले धेरै ठाउँ खोजेँ, दाहिने शङ्ख अहिलेसम्म भेटेको छैन।
ए यो फरक चाहिँ के हुँदो रहेछ सर यो दाहिने र देब्रेमा?
मैले चाहिँ यही देब्रे शङ्ख नै जस्तै यो यता दाहिने देब्रेपट्टि घुमेको छ भने अर्को चाहिँ यता दाहिने मुख घुमेको हो, त्यति मात्र फरक हो।
ए ए हजुर। यो किन्दाखेरि चाहिँ कति पर्यो तपाईँलाई?
मैले इन्डियाको हरिद्वारदेखि ल्याउँदाखेरि दुईटालाई 5000मा ल्याएको, आजभन्दा करिब 13-14 वर्ष अघि ल्याएको शङ्ख हो।
ए 5000। ए जस्तो यो दुईटा शङ्खको लागि प्र्याक्टिस चाहिँ तपाईँले कति महिना अथवा कति वर्ष गर्नुभयो तपाईँले?
लगभग अब एक महिनाभन्दा बढी त त्यो संस्थानिकै कार्यक्रममै एक महिनाको प्रयास गर्दा गर्दै त्यसपछि अर्को वर्ष कुर्ने अर्को वर्ष कुर्ने गर्दाखेरि लगभग 2.5-3 वर्षभित्र 3 वर्ष 4 वर्षमा मैले चाहिँ यसमा सफल दुईवटा शङ्ख बजाउन सफल भयो।
ए हजुर। जस्तो अन्य विश्वका धेरै व्यक्तिले एक दुईजना व्यक्तिले चाहिँ रेकर्ड राखेका छन् भन्नुभयो होइन, जस्तो नेपालमा चाहिँ तपाईँ मात्रै होला सायद यस्तो।
हजुर, नेपालमा पहिलो मै हुनुपर्छ जस्तो लाग्छ, मै होला यो रेकर्डको लागि अघि बढेको।
अरू पनि होला नि, तर तपाईँ चाहिँ रेकर्डको लागि अगाडि बढ्नु भएको छ होइन?
तर रेकर्ड लागि म अघि बढेको। हजुर
दुईटा शङ्ख बोकेर फुकेर तपाईँले चाहिँ अब नेपालको नाम चाहिँ विश्वमा राख्ने प्रयास गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
सफल होला त सर?
यो अब जहाँसम्म भगवान्को कृपा आस्थामा भरोसा गर्छु होइन, गिनिज वर्ल्ड रेकर्डमा सफल होस् भन्ने चाहन्छु, त्यही हो।
जस्तो घर परिवारले चाहिँ नगर, यतातिर नलाग भनेर भन्छन् कि भन्दैन तपाईँलाई?
सुरुमा त बुवा मम्मीले यस्तो लताउ नगर बाबु, यो के हो, के विश्व रेकर्ड भनेको के हो, कसो हो, यस्तो नगर, किन गर्नु पर्यो र, अहिलेसम्म बजाउने यताउता हिँडिरहोस्, त्यसमा प्रयास नगर्ने भन्नुभएको थियो। पछि सम्झाउँदै जाँदाखेरि बुवा मम्मीहरू कन्भिन्स हुनुभयो, छिमेकीहरू कन्भिन्स हुनुभयो, त्यही हो।
हजुर। ए जस्तो आफ्नो जातले चाहिँ नबजाउनु भनेर भन्छन्, तर तपाईँले चाहिँ बजाउनु भए, मैले चाहिँ बजाएँ भन्नुभयो होइन?
हजुर,
त्यस्तो केही खराब केही भएन मतलब?
त्यस्तो छैन। बजाउनु हुन्न भन्ने हो भने त हाम्रो यो मनोकामना मन्दिरमा मेन पुजारी नै मगर हुनुहुन्छ नि। तर पहिलाको आध्यात्मिक पहिला विचारमा होइन, गुरुहरूले खै के किसिमले भन्नुभएको त्यो चाहिँ मैले बुझ्न सकेन त्यतिखेर, म सानो हुँदाखेरि।
हजुर।
त्यही हो।
अब हामी अन्तिममा पनि छौँ।
हजुर।
अन्तिममा के भन्नुहुन्छ? तपाईँको प्रतिभा देखेर आम नेपाली दर्शकहरू साँच्चीकै तपाईँले गिनिज बुक राख्नुहोला भन्ने शुभकामना पनि दिइराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
मेरा सम्पूर्ण इष्टमित्र होइन, यो ताजा टिभी.com होइन, अरूबाट मोबाइल टिभी लगायत सम्पूर्णका श्रोताहरूलाई धन्यवाद भन्छु होइन।
मोबाइल टिभी।
त्यही हो, मैले चालेको कदमलाई साथ सपोर्ट दिनुहोला, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।